मोनिटाइजेसन चाहिँ एउटा स्किल हो क्या। मोनिटाइजेसन चाहिँ एउटा स्किल हो र यो स्किल सिक्न सकिन्छ जुन तपाईँलाई सिक्न मन छ भने। सो लाइक मोनिटाइजेसनको मतलब मैले के भन्नु खोजेको भन्दाखेरि होइन, सेलिङ गर्ने क्या। सेलिङ गर्ने चाहिँ एउटा स्किल हो होइन, जुन सिक्न सकिन्छ होइन। लाइक तपाईँले अब हामी चाहिँ के सोचिरहेको हुन्छौँ भने हामी चाहिँ सेल गर्नमा नराम्रो छौँ होइन, हामीले सेल गर्न आउँदैन होइन, जसको कारणले होइन तपाईँले कुनै पनि प्रडक्ट सर्भिसहरू तपाईँले बेच्नु नै हुन्न क्या। लाइक आफू तपाईँले आफ्नो अफरहरू अभोइड गर्नुहुन्छ क्या। सो सेलिङ गर्नु पऱ्यो है। स्मल क्रिएटरहरू ध्यान दिएर सुन्नु होला, यो भिडियो तपाईँको लागि हो होइन। यो भिडियो तपाईँले बुझ्नुभयो भने होइन, मोनिटाइजेसनको तपाईँको क्ल्यारिटी तपाईँले पाउनुहुन्छ होइन। मोनिटाइजेसन कसरी गर्ने आइडियाजहरू आउँछ क्या। सो तपाईँले होइन पैसा कमाउनु छ भने होइन, फ्याक्ट भन्नुपर्दाखेरि केही न केही अफरहरू केही न केही बनाउनै पर्छ, केही न केही प्रोडक्ट केही न केही सर्भिस तपाईँले अडियन्सलाई दिनै पर्छ। Then त्यसपछि मात्र तपाईँको मोनिटाइजेसन हुन्छ। नभए मोनिटाइजेसन तपाईँले एज ए स्मल क्रिएटर गर्न एकदम एकदम टफ छ। स्मल क्रिएटरलाई मोनिटाइजेसन गर्नको लागि होइन, त्यो वाच टाइम सब्सक्राइबको चक्करमा पऱ्यो भने त अब त्यही हो होइन, मोनिटाइजेसन हुन झनै गाह्रै छ होइन। तर तपाईँ त्यसै पनि झन् गाह्रो हुन्छ क्या मोनिटाइजेसन गर्न। सो मोनिटाइजेसन गर्नको लागि एज ए स्मल क्रिएटर तपाईँले केही बेचेर मोनिटाइजेसन गर्नुपर्छ। केही प्रडक्ट हुन्छ, केही सर्भिस हुन्छ, कि के हुन्छ, आफ्नो अफरहरू हुन्छ, आफ्नो स्किलहरू बेचेर हुन्छ, के बेचेर हुन्छ होइन, मोनिटाइजेसन गर्न सकिन्छ। सेल गर्न आउनु पऱ्यो क्या, सेल गर्न आउनु पऱ्यो। सेल गर्न पहिला पहिला जसले सेल गरे नि होइन, हामीभन्दा पहिलाको मान्छे, उनीहरूले पनि राम्रो इन्कम गरे र अहिलेको टाइममा इन्टरनेटको दुनियाँमा सेल गरिरहेको छ मान्छेहरूले होइन, जसले राम्रो गरिरहेको छ है। सो सेलिङ भनेको के हो? सेलिङ भनेको चाहिँ कम्युनिकेसन हो क्या। यस, कम्युनिकेसन, म्यानिपुलेट गर्ने होइन है, कम्युनिकेसन हो क्या। सेलिङ भनेको कम्युनिकेसन हो क्या। लाइक तपाईँले होइन कम्युनिकेट गर्नु पऱ्यो क्या अडियन्ससँग। तपाईँले मजाले प्रब्लमको बारेमा बुझाउनु पऱ्यो होइन, तपाईँले प्रब्लमको सोल्युसन मजाले दिनु पऱ्यो होइन। त्यसपछि अडियन्सलाई डिसाइड गर्न दिनु, त्यसपछि उहाँले तपाईँको प्रडक्ट लिन्छ कि लिँदैन क्या। सो सिम्पल हो क्या, साँच्ची नै भन्नुपर्दाखेरि है, सेलिङ एकदम सिम्पल हो होइन। जुन बुझ्यो भने होइन तपाईँले इजिली सेल गर्न सक्नुहुन्छ होइन। धेरै त्यो साइन्स थ्योरी जस्तो होइन नि, ठिटा यो हुन्छ नि म्याथ, अप्सनल म्याथमा ठिटा साइन ठिटा यो त्यस्तो होइन क्या। लाइक कुनै पनि म्याथको क्वेसन होइन होइन, न कुनै साइन्सको थ्योरी हो होइन, एक्सप्लेन गर्ने हो सिम्पल वेमा होइन। सो सेलिङ भनेको के हो? सेलिङ भनेको त्यही हो, लाइक कुनै पनि प्रब्लमलाई कसको प्रब्लम सल्भ गर्दै हुनुहुन्छ त्यो प्रब्लमलाई मजाले एक्सप्लेन गर्ने, क्लियरमा एक्सप्लेन गर्ने, then त्यो प्रब्लमको सल्युसन देखाउने, अनेस्ट भएर त्यो प्रब्लमको सल्युसन देखाउने, then त्यसपछि अडियन्सलाई डिसाइड गर्ने दिनु तपाईँको प्रडक्ट लिने कि नलिने क्या। सो त्यो हो क्या सेलिङ क्या। सो तपाईँले फर्स्टमा सेल गर्दाखेरि होइन, लाइक कन्टेन्ट स्मल क्रिएटरहरूलाई स्पेसली कन्टेन्टको थ्रु तपाईँले सेल गर्नुहुन्छ भने तपाईँलाई अलिकति अक्वार्ड जस्तो लाग्छ क्या, ल म के गरिरहेको छु जस्तो फिल हुन्छ क्या। तर सेलिङ गर्नु कुनै नराम्रो होइन होइन, न कुनै क्राइम हो होइन। लाइक सेलिङ गर्ने क्राइम भएको भए होइन, लाइक ठुला ठुला कम्पनी भयो नि, यो जियोको सिमहरू भयो, प्लस नेपालको यो गाडीहरू सेलर भयो होइन, प्लस यो इन्सुरेन्स सेलरहरू भयो होइन, यो पसल हाम्रो छिमेकी पसलै भनौँ न, उनीहरू पनि क्राइम गरिरहेको हो क्या। सेलिङ नराम्रो भयो भने सबैले क्राइम गरेर हो, लाइक सबले सेल नै गरिरहेको छन्। सो तपाईँले पनि पैसा कमाउनु छ भने होइन, एज ए स्मल क्रिएटर आफ्नो केही न केही प्रडक्ट अर सर्भिस चाहिँ सेल गर्नै पर्छ। नभए तपाईँले पैसा कमाउने नसोच्दा नि हुन्छ, सिम्पल, पैसा नकमाउने होइन, छोडिदिनु होइन, युट्युब छोडिदिनु होइन, कन्टेन्ट मोनिटाइजेसन छोडिदिनु होइन, तपाईँ पैसा कमाउनुहुन्न तपाईँले छोडिदिनु, जस्ट छोडिदिनु। सो पैसा कमाउनु छ भने केही न केही बेच्न सुरु गरिदिनु होइन। फर्स्ट सेल्स जहिले पनि अक्वार्ड हुन्छ, अप्ठ्यारो हुन्छ होइन। फर्स्ट सेल्स गरेपछि होइन सब कुरा बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ क्या। फर्स्ट सेल्स जहिले पनि हार्ड हुन्छ, फर्स्ट सेल्स नै हार्ड हो क्या सबभन्दा। फर्स्ट सेल्स गरेपछि सब कुरा इजी हुन्छ क्या। हतार गर्नु पर्दैन होइन, बिस्तारै सेल गर्ने हो होइन, आरामले जस्ट प्रब्लमको सल्युसन दिने हो क्या। हामी भनेको लाइक प्रब्लमलाई एक्सप्लेन गर्ने, त्यसको सल्युसन दिने, त्यसपछि अडियन्सलाई डिसाइड गर्नु दिनु तपाईँको प्रडक्ट लिने कि नलिने क्या। स्मल क्रिएटर हुनुहुन्छ भने है सेलिङ एकदम जरुरी छ र एज ए स्मल क्रिएटर तपाईँले सेल गर्नु भएन भने तपाईँले पैसा कमाउनुहुन्न क्या। सो स्मल क्रिएटर्सहरू ध्यान दिएर सुन्नु, सेल गर्न सिक्नुहोस्, सेल गर्नु अहिलेदेखि नै सुरु गर्नुहोस्, बिगिनिङदेखि नै सुरु गर्नुहोस्। तपाईँको जे जे प्रडक्ट छ, जे जे सर्भिस छ, जे जे स्किल छ, के बेच्दै खोज्दै हुनुहुन्छ, के बेच्न मन लागिरहेको छ, सब कुराहरू सेल गर्न सुरु गरिदिनुहोस् होइन। Then त्यसपछि तपाईँले बिस्तारै यस्तो पिच गर्न थाल्नुभयो भने तपाईँको प्रडक्ट, रियलमै तपाईँको सोल्युसन तपाईँको काम लागिरहेको छ भने अडियन्सले तपाईँको किन्नेवाला छ र तपाईँको मोनिटाइजेसन हुन सुरु हुन्छ। स्मल क्रिएटरको लागि सेलिङ एकदम जरुरी छ र सेलिङ गर्नु नराम्रो होइन। सेल गर्नुहोस्, पैसा कमाउनुहोस्, मोनिटाइज गर्नुहोस्, यसरी नै मोनिटाइज गर्ने हो क्या। सो I hope तपाईँले बुझ्नुभयो होला है। सेल गर्नुहोस् एज ए स्मल क्रिएटर, पैसा कमाउनको लागि सेल नै गर्ने अप्सन छ क्या, अरू कुनै अप्सन छैन क्या।